गोनु झाको कथाहरूको लिस्टमा आज गोनु झाको कुस्ती भन्ने शीर्षकको कथा रहेको छ। एकपटक दिल्लीका एक पहलमान मिथिलाको दरबार आएका थिए। त्यो पहलमान 7 फिट अग्लो र बलियो शरीरको थियो। मिथिला नरेशलाई कलामा धेरै लगाव थियो। पहलमानलाई दरबारले ठूलो सम्मान दिन्थ्यो। महाराजले उक्त पहलमानलाई स्वागत गरे। मिथिलाका राजालाई पहलमानले भने, म दिल्लीबाट आएको हुँ र मेरो नाम ज्वाला सिंह हो। दिल्लीमा मेरो टकरावमा कुनै पहलमान छैन। मैले कुस्तीमा वरपरका राज्यहरूका सबै पहलमानलाई हराएको छु र म मिथिलामा आएको छु। मैले सुनेको छु कि तपाईँको राज्यमा कुशल मल्लहरू छन्। म पनि हेर्छु कि कसैले मलाई प्रतिस्पर्धा दिन सक्छ कि सक्दैन भनेर। मल्ल ज्वाला सिंह, तपाईँलाई आफ्नो शक्तिमा गर्व छ भन्ने थाहा पाउँदा हामी खुसी छौँ, तर नबिर्सनुहोस्, संसारमा कोही अपराजित हुँदैन। एक न एक दिन उसलाई हराउने आउँछ नै आउँछ, मिथिला राजाले भने। महाराज, आजसम्म मलाई हराउन सक्ने कोही भेटेको छैन, ज्वाला सिंहले भने। अवश्य होला, तर यसको मतलब यो होइन कि तपाईँ कहिले पराजित हुन सक्नुहुन्न। मेरो विचारमा यही हो। ठिक छ, अब भोलि बिहान क्षेत्रमा तपाईँको हात र खुट्टाको शक्तिको आकलन गरिनेछ, मिथिला राजाले भने। भोलिपल्ट मिथिलाका मल्ल र ज्वाला सिंहसँग कुस्ती भयो। मिथिलाका धेरै मल्लहरू उनीद्वारा द्वन्द्व गर्न तयार थिए। राजा आए लगतै पहिलो कुस्ती सुरु भयो। ज्वाला सिंह वास्तवमा एक अद्भुत पहलमान थिए। उसले एकैपल्ट धेरै प्रतिद्वन्द्वीलाई हराइदियो। पहलमानहरू उनको सामु घुँडा टेके। अब मिथिलाको सम्मान खतरामा थियो। राजा चिन्तित थिए। त्यस दिन राजाको आदेशमा ज्वाला सिंहलाई शाही पाहुना बनाएर विभिन्न खाना खुवाइयो। दोस्रो दिन झनै अचम्मको थियो। मिथिलाका केही मल्ल ज्वाला सिंहको सामना गर्न तयार भएनन्। अब महाराजले बुझे कि मिथिलाको इज्जत कसैले बचाउन सक्दैन। उनको अनुहारमा उदासीनता थियो र उनले सबै दरबारीहरूलाई हेरिरहेका थिए। के मिथिलामा यस्तो कुनै मल्ल छैन जसले ज्वाला सिंहलाई तह लगाउन सकोस्? के हामीले व्यर्थमा हाम्रा मल्लहरूलाई घिउ र दुध खुवाएका छौँ? यस तरिकाले मिथिलाको सम्मान बच्ने छैन। गोनु झा पनि दरबारमा थिए। उनलाई महाराजको दुःख देख्न मन लागेन। अब केही सोच्नुपर्छ। महाराज, म ज्वाला सिंहसँग लड्नेछु, गोनु झा गर्जिए र भने, यद्यपि यो मेरो क्षेत्र होइन, किनकि म बाल्यकालमा कुस्ती लड्ने गर्थेँ। जब मैले कुस्ती खेल्दै थिएँ, विपक्षीको हात र खुट्टा भाँचिएको थियो। मेरो परिवारका सदस्यले मलाई कुस्ती गर्नबाट रोके। त्यसपछि धेरै समयपछि एक ज्योतिषीले मलाई भने कि मेरो हातमा हत्याको रेखा छ, जुन म लड्दा मेरो हातबाट हुनेछ। यसैले म लडिनँ। तर आज यदि यो मिथिलाको सम्मानको बारेमा छ भने म पक्कै लड्नेछु। ज्वाला सिंह कमजोर मानिसलाई देखेर हाँस्दै भने, जसले सक्दैन उसको गफ ठुलो हुन्छ। गोनु झा अलिकति बुद्धि प्रयोग गरेर त्यो पहलमानको घमण्ड तोड्न चाहन्छन् भन्ने कुरा महाराजले बुझे। हो भाइ ज्वाला सिंह, गोनु झाले भने, तपाईँ कुस्तीको विद्वान हुनुपर्छ र सयौं कुस्ती जित्न सक्नुभयो। तपाईँलाई कुस्तीको सरगम थाहा भएको हुनुपर्छ। सरगम? ज्वाला सिंहले आश्चर्य भएर सोधे। हो, सरगम। कुस्तीको सरगम नजान्ने कसरी एक पहलमान हुन सक्छ र? होइन, मलाई सबै थाहा छ, ज्वाला सिंहले भन्यो। मल्ल भएर पनि आफूलाई कुस्तीको सरगम थाहा छैन भनी दरबारमा उसले भन्न सकेन। त्यसो भए भोलि हाम्रो कुस्ती पाँचौं स्वर, द्रुत लय र तालमा हुनेछ। यो काल भैरव रागमा पनि हुनेछ, गोनु झाले भने। ज्वाला सिंहले सहमतिमा टाउको हल्लाए, तर उनको मुटु काँप्यो। आजसम्म उसले त्यो तरिकाको कुस्ती गरेको थिएन जसरी उसको विपक्षीले उसलाई भन्दै थियो। उसलाई केही पनि थाहा थिएन। ज्वाला सिंहको मनमा उथलपुथल थियो। खाना खाएर आराम गर्दै थिए। दरबारियाले भने, भोलि साँच्चै रमाइलो हुनेछ। वास्तविक कुस्ती भोलि मात्रै देखिनेछ। गोनु झा छिटो गतिमा आक्रमण गर्न खपिस छन्। तपाईँ एक आँखा झिम्काउनुहुन्छ कि तपाईँको मेरुदण्ड कर्याकुरुक हुनेछ। उनीसँग कस्तो अचम्मको चाल छ। ज्वाला सिंहले जिब्रो टोक्यो। कहाँबाट सिके यो मल्लविद्या? ज्वाला सिंहले कामदारलाई सोध्यो। दिल्लीबाट। दिल्लीमा सबै चाल सिकाइन्छ। गोनु झा राग काल भैरवका गुरु हुन्। अनि तपाईँलाई थाहा छ काल भैरव आफै धेरै क्रोधित मल्ल हुनुहुन्छ भनेर, कामदारले भन्यो। ज्वाला सिंहले केही पनि बुझ्न सकेन। अब मलाई आराम गर्न देऊ, उसले दरबारियालाई भन्यो। मलाई बिहान सबेरै उठ्नुपर्छ।
दरबारिया हाँस्यो र त्यहाँबाट गयो। बिहान गोनु झा मैदानमा सिंह झैँ गर्जिरहेका थिए। चारैतिर भिडको हलचल थियो। मिथिला राजा आफ्नो सिंहासनमा बसेका थिए, तर दिल्लीका पहलमान ज्वाला सिंहको ठेगान थिएन। मिथिलाभर खोज्दा पनि कतै भेटिएनन्। महाराजले गोनु झा विजेता घोषित गरे र धेरै पुरस्कारसँग सम्मानित गरे। महाराजले सोद्धा गोनु झा हाँसे र उनले ज्वाला सिंहलाई सुर, लय, तालको भ्रममा राखेको बताए। राति उनी एक विश्वसनीय दरबारियाबाट यति डराए कि उनले भाग्नु नै राम्रो ठाने। महाराज प्रसन्न भए र मिथिलाको सम्मान पनि गोनु झाले गर्दा बच्यो। आजको कथा कस्तो लाग्यो? गोनु झाका कथाहरू निरन्तर जाने नै छ। यो सँगसँगै अन्य कथाहरू पनि लिएर आउनेछु। कृपया नियमित रूपमा सुन्नुभएका र हेर्नुभएका दर्शकहरूलाई म धन्यवाद दिँदै आजको कथा बसाइबाट म कथा भन्ने साथी जमिन राई पनि बिदा माग्न चाहन्छु। नमस्कार।